Guys, what's up, it's me Deep and welcome to my new vlog. And so guys, आज न्यू डे न्यू भ्लग अनि गुड मर्निङ सबैजनालाई है। अनि आज चाहिँ न्यू डे न्यू भ्लग अनि आफ्टर लङ टाइम ब्याक, धेरै दिन भइसकिसक्यो भ्लग नबनाएको चाहिँ। अनि आज चाहिँ मैले भ्लग बनाऊँ भनेर सोचिरहेको छु, तर वेदर हेर्नु न, पानी परिरहेछ होइन, पानी परिरहेछ। तर पानी पर्दा पर्दै पनि मैले चाहिँ भ्लग बनाउने निर्णय गरेँ। सो त्यही हो। अनि आज चाहिँ के छ भने चाहिँ होइन, आज चाहिँ मैले दराजबाट एउटा माइक अर्डर गरेको छु गाइज होइन, जस्तो त्यो गीत गाउने माइक। अनि त्यो चाहिँ आज आउनेवाला छ, आजको डेट छ। सो आज मलाई अघि बिहान पनि कल आएको थियो, सो अहिले एकछिनमा आउँछ होला। र आज चाहिँ मैले गाइज एकदम मेरो रुमलाई यहाँ हेर्नु न, आँपको चोपले गाइज, तपाईँहरूलाई मैले यो देखाएको थिइनँ होला, मैले यो भ्लग पनि बनाउनु पर्ने थियो तर मैले बनाइनँ। आँपको चोपले हातहरू हेर्नुहुन्छ भने चाहिँ यस्तो भएको छ, एज you can C, एउटा खाली छैन, पुरै डढ्दो रहेछ आँपको चोपले, मलाई पनि थाहा थिएन क्या। सो अनि तपाईँहरूलाई म अर्को कुरा देखाउँछु। मेरो रुमको हालत चाहिँ अहिले चाहिँ यस्तो छ गाइज चाहिँ, हेर्नु, हेर्न लायकको छैन, यस्तो फोहोर छ रुम, यस्तो फोहोर छ, यस्तो फोहोर छ, यस्तो फोहोर छ होइन। सो अब यसलाई चाहिँ मैले चिटिक्क पारेर टल्काउनु पर्ने हुन्छ आज चाहिँ। अनि त्यसपछि यो जुन मेरो दराज छ, दराजमा चाहिँ कालो पर्दा लाएर अनि ट्याक्क लाइट लाएर गर्नेवाला छु। अनि मेरो रोबोट चाहिँ गाइज, यो मेरो जुन रोबोट थियो, यो रोबोट चाहिँ मेरो ए हेर्नु न, यस्तो दामी रोबोट। यो पुन्टे रोबोट चाहिँ मेरो चाहिँ बिग्रिसकेको छ, यो रोबोटको चाहिँ लाइटै बल्दैन है। So that's the sad news, लाइटै बल्दैन मेरो रोबोटको चाहिँ। अनि त्यही हो, अब चाहिँ म रुम सफा गर्न थाल्छु है त। ओके सो गाइज, अहिले चाहिँ हेर्नुहोस् त रुम अघि कस्तो फोहोर थियो, अहिले चटक्क भयो कि भएन त। टेबलहरू सफा चट्ट, मेरो नेपालको फ्ल्याग यहाँ छ है, प्लिज नेपालको फ्ल्याग, त्यही माथि नेपालको यहाँ उयो के भन्छ पहिचानहरू, जस्तै लाली गुराँस भयो, गाई भयो, डाँफे भयो, हिमाल भयो, नेपालको झन्डा, गौतम बुद्ध, पशुपतिनाथ, बौद्ध, अनि यो हो धरहरा। सो त्यही हो, अब चाहिँ हामी खानासाना खान्छौँ। अनि त्यसपछि खाना खाएर चाहिँ चोक निस्किन्छु, किनभने चाहिँ मैले भने नि पर्दा लाउनु छ भनेर यहाँ। सो पर्दा लाउँछु। अनि मेरो टेबलमा चाहिँ मैले हतारमा होइन योहरू राख्नै बिर्सेछु क्या, कस्तो भेजेर। एउटा यहाँ हुन्छ यो, एउटा यहाँ हुन्छ यो, दुईवटा यहाँ हुन्छ होइन। त्यसपछि मसँग छ अर्को फुलको बुके यहाँ हुन्छ यहाँ। ओके ल ठिक छ। अनि मेरो रोबोटको चाहिँ मैले भने नि लाइट बिग्रेको छ, त्यही भएर म टेबलमा राख्दिनँ रोबोटलाई चाहिँ। सो त्यही हो, अब चाहिँ खाना खान्छौँ है त। गाइज मेरो सामान चाहिँ आइसकिसक्यो अरे, पानी पनि ट्याक्कै आयो, ट्याक्कै मेरो सामान पनि आयो अरे।
नाम खाइदिन्छ हौ बाबु।
आज हाम्रो छिमेकीहरू चाहिँ यतातिर मस्त काम गर्दै हुनुहुन्छ, धानको काम। ल है ल, ठिक छ है, ठिक छ, ढिलो लाग्छ है। हजुर थाहा थिएन, ल ल एक्सपिरियन्स गर्नुपर्छ। त्यो उ परको कट्टु लाउने भाइको पुरा खन्दैछ त। ए कट्टुवाला, ए नवीन दाइ पो रहेछ यार, म त कुन चाहिँ होला भनेको त। ल है ल ठिक छ, गर्नुपर्छ है गर्नुपर्छ, हाम्रो पनि पालो आउँछ। ल सो अब अरे मेरो बाइक साइड लाएर फेरि अलिअलि हान्दैन नि मेरो बाइकमा नि। यो दिलिप दाई पनि हेर्नु त गाइज यार, मैले यहाँ मेरो बाइक कति दुःखले राखेको थिएँ,
मेरो बाइक बेच्न लाग्यो हो नि त, त्यही भएर यसलाई अलिक माया गर्नुपर्छ।
यस्तो बिट्टी हान्छ गाइज यार, हेर्नु त।
जोत्नु लागेको।
ल ल हल्का हानिदिइहाल्नु मेरो ल। सो अब हामी निस्केको। सो फाइनली गाइज हाम्रो चाहिँ मालमी ए सामान आइपुगिसकिसक्यो। ऊ त्यहाँ दाइ बसिराख्नु भएको छ यार, रेनकोट लाएर टक्कसँगले। अब यहाँसम्म चाहिँ नभिजै ल्याउनु भएको यार दाइले। अब यहाँदेखि चाहिँ हामीले भिज्न सक्छ। यो चाहिँ मेरो सामान है गाइज, this is my, यो चाहिँ मेरो चिज हो। अब के हो भनेर म तपाईँहरूलाई भरे खोलेर देखाउँछु। अहिले चाहिँ यहाँ दाइलाई पैसा तिर्छु। गाइज हामीले सामान लिइसकिसक्यौँ है, अनि सामान देखाइदेऊ न। हाम्रो सामान चाहिँ यता छ यहाँ टक्क साफा हामी बिचमा। अनि अहिले चाहिँ दिदीको घर जानुपर्ने छ, थोरै काम छ। अनि दिदीको घर टक्क पुगेर ट्याक्कसँगले त्यो दुध पुर्याएर अनि दिदीकै घरमा यो सामान छोडिरहेको छौँ। अनि अरू सामान ल्याउनु पर्ने छ क्या कोठाको लागि, जस्तै मैले भने नि पर्दा, लाइट ल्याउनु पर्ने छ क्या। त्यो चोक जान्छ होला एकछिन दिदीको घरमा बस्छौँ, किनभने चाहिँ अब अहिले यहाँ हल्का मौसमले च्यालेन्ज हाने जस्तो गरिरहेको छ तिमीहरू हामीलाई, तिमीहरू हिँड्लास् चोक हिँड्लास् क्यासिस भन्दै क्यास त्यो पनि त को पो हौ क्यासिस भनेर एउटा डाइलग थियो हिजो चाहिँ हाम्रो लागि एकदम भाइरल भएको थियो दाजुभाइको लागि। सो त्यही हो, जाउँ अब दिदीको घरसम्म। दिदी घर पनि अब कहाँ टाढै होला भनेर तपाईँहरूले सोच्नुहुन्छ होला होइन। दिदी घर एकदम नजिक छ। ए बज्या दिदीको घर कति जान्छ भनेर तपाईँलाई लाग्छ भने त्यस्तो होइन। दिदीको हाम्रो घरबाट उता माथि मम्मीले हाम्रो घरसम्म दुध ल्याउनुहुन्छ, त्यहाँदेखि फेरि म ल्याइदिन्छु क्या दिदीलाई। अनि दिदीले पनि स्कुटी सिक्दै हुनुहुन्छ। अब स्कुटी सिकिसकेपछि चाहिँ अब स्कुटी किन्नुहुन्छ दिदीले छिटै। त्यसपछि चाहिँ दिदीले मासतिर तलतिर त नन हान्नुहुन्छ, टेन्सन छैन। आजभोलि चाहिँ दिदीको घर यहीँबाट हेर्दाखेरि नयाँ देखिन्छ, अलिक खत्रै पेन्टरले लगाएको जस्तो देखिन्छ, तर हामी त्योभन्दा नि खतरा पेन्टर हो। खतरा पेन्टरले लगाएको जस्तो देखिन्छ होइन त्यो कलर घरमा देखाइदेऊ न हौ।
देखिँदैछ त।
खतरा पेन्टरले लगाएको, तर त्योभन्दा नि खतरा हो क्या हामी गाइज। प्लिज यदि पेन्टिङ सेन्टिङ हान्नु छ भने चाहिँ हामीलाई नसम्झिनु होला, किनभने हामीले धेरै बिगारी बिगारी गरेर मेहनत गरेर यतिको बनाएको हो। सो
एकै लटमा
यही हो मेरो दिदीको घर। यो हाम्रो पहिलो लट थियो नि त बिट्टुको, मेरो त होइन विशालको चाहिँ पहिलो लट थियो अरे, त्यही भएर अलिअलि बिग्रेको अरे। अब आइपुगिसक्यो। नमस्ते गाइज, पार्सल ल्याइदिएको छु है गाइजहरू। के हो अब, खोइ हो मेरो दिदी। ल दिदी तपाईँलाई गिफ्ट है मेरो तर्फबाट।
तपाईँलाई गिफ्ट।
तेरो तर्फबाट होइन, दिलीपले चाहिँ होला।
दिलीपले
ओ तान त मलाई
दिदीलाई फेरि तान्नुपर्छ फेरि।
कसरी गिफ्ट ल्यायो यता ल्यायो अरे। ल दिदीहरूसँग खेलौँ न।
आउनु न छिटो।
झुट बोली
कस्तो एक्साइटेड हुनुभएको यार दिदी, पत्तै हाल्नु हो।
अनि
थेट मेरै सामान हो क्या, दराजबाट अर्डर गरेको।
म त कसरी ल्याइदियो भनेर सोचिरहेको थिएँ।
आयो ल ल दुध चाहिँ ल्याइदिएको छु, टेन्सन नगर्नु न।
यो चाहिँ के हो यो लाइट?
यो माइक क्या, माइक गीत गाउने माइक।
ए बिर्सेछु नि त मैले, त्यो भएर।
ओ नच्यातो न हौ,
अनि हेरौँ न खोलेर।
भरे खोलेर हेर्नुपर्ने।
कस्तो रहेछ, म त साँच्चीकै ल्याइदिएछ, के ल्याइदियो र दिलीपले ल्याइदियो कि क्या हो भनेको त।
खोलेर हेरौँ त यहीँ। तर ठिकै छ, भ्लग पनि भइरहेछ, अनबक्सिङ गरौँ न त कोठामा गएर, दिदीको कोठामा गएर। च्याट्ट दिदीको कोठा फेरि बबाल छ है गाइज, प्लिज। आएर आज त खासै मिलाउनु भएको रहेन रहेछ। यहाँ सोफा राखेर भान्जी बत्ती बाल्नु त,
भर्खर सुतेर उठेको नि त म।
यही ठिक छ। म चियालाई ल गाइज, अब चाहिँ हामी एकछिन चोक पुगेर आउनु पऱ्यो है, किनभने चाहिँ त्यहाँबाट पर्दा ल्याउनु पर्ने छ अनि एउटा लाइट। सो त्यति ल्याएर चाहिँ साउन्ड कार्ड यहाँ बसेर कत्रो मिलाउने कोसिस गरेँ म, फेरि टुप्पा मिलेन। सो अब चाहिँ हामी लाग्छौँ यहाँबाट चाहिँ है चोकतिर। आम्मा हेर न पानीले गर्दा खुट्टा हिलो। ल यहाँबाट चोक जान्छौँ अनि चोकबाट आउँछौँ है त, पुगेर सामान लिएर। सो गाइज अहिले चाहिँ हामी फेरि ब्याक अगेन घर आयौँ। अनि अब घरमा चाहिँ हामी एकदम 100मा 200 मिलाउनेछौँ माइक साइक टक्कसँगले च्याप्प पारेर। हाम्रो छिमेकीहरू त के हो उखाल्दा उखाल्दै रोप्न पनि थाल्नुभयो क्या हो? ए किन जिस्काउन? जिस्काउँदिनँ, के जिस्काइराख्नु भाउजूहरूलाई? हाँ जिउ उचाल्न कसको अहिले अरे। सो मेरो काम छ हो गाइजहरू, के गर्न आउँथ्यो होला, काम छ है। बिट्टु सेल्टी फेरि यता फेरि सल्पमा फेरि। सो त्यही हो गाइज। अब अरे टुङ्गा पो छुएँ त यार गाइज यार मैले सो भन्ने भन्दा। सो अब चाहिँ च्याटोसँगले म
के भन्छ हौ?
मिलाउँछु, टक्क सेटअप मिलाउँछु ल। सो गाइज यहाँ मैले माइक चाहिँ ल्याएर जसो तसो खडा गरेँ होइन। अनि सो हेडफोन देखाउँछु म तपाईँहरूलाई है। अनि यो हेडफोनमा चाहिँ एउटा मजेदार कुरा के हो भने चाहिँ मैले हिजो चिनेकै भाइ पाएँ, अनि एकदम धेरै खोज्यौँ हामीले, अनि खोज्दा खोज्दा बल्ल बल्ल पायौँ, तर पाउँदाखेरि चाहिँ ठ्याक्कै एकदम चिनेको भाइ पायौँ है हामीले, अनि झापा दमकमा। अनि भाइले चाहिँ मलाई चिनेको छु दाइ तपाईँलाई भनेर मलाई एउटा स्प्लिटर पनि फ्रीमा दिनुभयो, त्यसको लागि चाहिँ thank you so much. अनि यो चाहिँ मैले हेडफोन हिजो लिएर आएको थिएँ स्पेसल यसकै लागि भनेर। कोठा मैले अघि सफा गरेको, अहिले भण्डा गोल छ। सो यो चाहिँ गिफ्टेड हेडफोन हो। अनि मैले माइक चाहिँ जस्तो तसो यहाँ सेट गरेँ। अब रिङ लाइट चाहिँ, यो रिङ लाइटलाई चाहिँ म यहाँ राख्छु होला यसरी, जस्तै अब यो भयो रिङ लाइट यहाँ, अनि अब यसरी माइक अनि फोन चाहिँ यहाँ अड्काउँछु भनेर सोचिरहेको छु। जस्तै अब उसको फोन खोइ तिम्रो फोन थियो त, अब यो भयो। अनि अब जस्तै लाइभ बस्ने फोन चाहिँ यहाँ हुन्छ यसरी, अनि टक्कसँगले है अलिक पर राखौँ यसरी, अनि यो स्टाइलले, तर अलिकति यता बस्छु होला म लाइभ चाहिँ। अनि यसलाई चाहिँ घुमाउन पनि मिल्दो रहेछ क्या, प्लस पोइन्ट चाहिँ त्यो भयो। यसरी चट्ट घुमाउन पनि मिल्छ टक्क। अनि यो अनुसारले अब अलिकति माइक ओरा तान्ने हो भने पनि तान्न मिल्यो क्या, यसरी यसरी तान्न मिल्यो। अनि लाइभलाई गर्ने, ठ्याक्क फेस पनि नढाकिने गरी यसरी हान्ने भनेर चाहिँ सोचिरहेको छु। तर मेन प्रब्लम चाहिँ के आइरहेछ भने यो मेन भनेको पटै अन भएको छैन क्या, यो के भन्छ यसलाई, भिएट लाइभ साउन्ड कार्ड अरे, साउन्ड कार्डै अन भइरहेको छैन। अब हेरौँ अहिले अन हुन्छ होला। अनि यो स्प्लिटर चाहिँ यो चाहिँ गिफ्टेड हो है, मलाई गिफ्ट गरेको एउटा भाइले होइन, यो हेडफोन किन्ने पसलको भाइले। सो उसलाई पनि thank you so much. So त्यही हो गाइज, अहिले अब यहाँ म मिलाउँछु, सेटअप गरिसकेर भेट्छु है त। सो गाइज अहिले चाहिँ हामी दिलिप दाईको बाइक पास गर्न जान आँटेको। दिलिप दाईले चाहिँ बाइक सेल गरिसक्नु भएको छ अरे एकजनालाई, सेल त भइसकेको छैन, अब इटरी गएर पास गर्न आँटेको।
दाम हातमा आएपछि
सो त्यही हो, दाई चाहिँ विदेश जान आँट्नु भएको छ, थाहा छँदैछ तपाईँहरूलाई। अनि अब यो दाम काम गरेर बाइक पनि हेरेको छैन होला, ए बिहान हेरेको हो अनि
हेऱ्यो नि बाइक त त्यही होइन भिडियोमा
भिडियोमा हेरेँ। त्यो क्लोज अलिकति कसेर लानु जानु पर्थ्यो।
मेरो कहाँ पर्छ यस्तो नयाँ बाइक
अँ अनि त्यो क्लोज साह्रै लुज छ नि त,
त्यस्तै। अनि नयाँ बाइक
त्यस्तो होइन, अस्तिर जाँदाखेरि राम्रो हुन्छ। सो म चाहिँ मेरो बाइकमै जान आँटेको, किनभने दाइ चाहिँ अब उता पुगेर आउनका लागि चाहिँ बाइक हुँदैन, साधन हुँदैन, तेरोमा जाउँ भन्नुभयो। अनि यसमा चाहिँ फर्किँदाखेरि डबल फर्किन्छौँ, त्यो बाइक चाहिँ हामी इटरीमै छोडिदिइराख्छौँ। सो त्यही हो, आज त घाम घाम रहेछ, विशाल चाहिँ आज घरमै बस्ने भयो। कसला बाबु, ओहो पर्स नबोकी हिँड्यो त यार, पर्समा तर पैसा छैन, पर्स नबोकी हिँड्यो भनेको पर्समा तर पैसै छैन क्या। ल गएको ल। सो त्यही हो, अब चाहिँ हामी निक्लिन्छौँ यहाँबाट सरासरी इटरीको लागि है। अनि इटरी, सो इटरीमै हो पास गर्ने ठाउँ चाहिँ। सो तपाईँहरूलाई पनि कतिलाई थाहा नहुन सक्छ, इटरीमा छ हाम्रो यता मोरङको चाहिँ है। अनि दाइको चाहिँ के भयो भने मोरङकै गाडी हो नि त, सो इजी पनि भयो क्या, किनभने मेरो साथी चाहिँ उता काठमाडौँमा छ, अनि एकजना साथीले चाहिँ काठमाडौँबाट लिन्छु भन्दै थियो, अनि काठमाडौँमै लिन्छु म साथी ल्याउन भन्दै थियो, अञ्जलीकरण गर्नुपर्ने भयो, अलिकति झ्याउ भयो, त्यही भएर अलिकति गाह्रो भयो। अनि सेम प्राइसमा फेरि यतै यहीँ लियो राखेको छ क्या, अनि त्यही भएर चाहिँ हामीले बेच्यौँ बाइक चाहिँ। दाइको बाइक चाहिँ एकदम बबाल कन्डिसनमा छ, मेरोभन्दा त अब दाइको एकदम A1 कन्डिसनमा छ, जति टाढो गए पनि दाइको चाहिँ टेन्सन हुँदैन थियो। अनि अब मैले राखौँ भनेर सोचिरहेको थिएँ, फेरि यो बेला अब बाइक घरमा दुई दुईवटा, अनि राखेर पनि मेरो यता नबिक्ने पनि भयो। अनि मैले फेरि मेरो बाइकको लागि यति धेरै खर्च गरिसकेको छु नि त, अनि यति धेरै खर्च गरिसकेको बाइक चाहिँ किन नभए बेच्नु फेरि, अनि बेच्दाखेरि पनि भने जस्तो आएन क्या मेरो चाहिँ बाइकको, भने जस्तो प्राइस आएको भए चाहिँ मैले त्यो बेचेर दाइको राख्थेँ फेरि। अनि एमटीमा भन्दा पनि मलाई त खै यही मनपर्छ यार, एमटी भन्दा पनि मलाई लुक्स बाइक चाहिँ मेरै बाइक मनपर्छ। एमटी पनि दामी त दामी छ, तर एकदम नयाँ हो दाइको, त्यही पनि ठिकै छ होइन। दाइको अब सेल भइसकिसक्यो, अब जस्ट पास गर्न मात्रै बाँकी छ। अब गएर इटरी लाग्छ होला एक घन्टा जति हामीलाई है। अनि गएर पास गर्छौँ, पास गरेर त्यसपछि हामी चाहिँ सट्ट घर फर्किन्छौँ। अहिले चाहिँ तपाईँको 111 भएछ, 1:11 भएछ। सो अब हामी जान्छौँ सरासर, अलिक चाँडो चाँडो जानुपर्ने हुन्छ, अलिक छिटै जाउँ। यहाँ चाहिँ गाइस दिलिप दाईको बाइकमा तेल थिएन नि त, सो हिजो पनि खासै हालेको थिएन, बेच्ने तेल बेच्ने बाइक भनेर होला दिलिप दाईले खासै तेल हालेको थिएन। अनि 300को हाल्यो इटरी ट्याक्क पुग्ने गरी, 500 रुपियाँ दिएको रहेछ, 200को चाहिँ मेरोमा हालेको क्या। तर हुन चाहिँ मेरोमा पेट्रोल फुल छ है, सो नो टेन्सन, टेन्सन भएन। सो अलिकति खाली थियो, सो अलिकति चाँडो जाउँ है गाइस, अलिकति फास्ट, हामी चाहिँ अलिकति हतार हतार छ अरे। कस्तो रफ कुदाइरहेको छ क्या यो कारले, लास्ट रफ कुदाएको, के गर्नु कुदाएको, के गर्नु, छोरी मान्छे रहेछ यार। सो गाइज अहिले चाहिँ हामी आइपुगिसक्यौँ इटरी। इटरीबाट चाहिँ हामी पास गर्न लाग्यो। अस्ति बाहिर मैले यति धेरै खोजेको थिएँ यातायात, दिलिप दाईलाई पनि आज थाहा रहेछ यता हो भन्दैछ। सो त्यही हो, यता आउँदो हो, यहाँ तल छ यातायात, तपाईँहरूलाई थाहा छँदैछ, अस्ति मैले मेरो भिडियोमा देखाइसकेको थिएँ। अनि सो त्यही हो, अब चाहिँ जाऊँ ट्याक्क यातायात, अनि त्यसपछि पास गर्न दाइको मान्छे त्यहीँ आउँछ अरे, त्यो किन्ने मान्छे भनेर भन्दै हुनुहुन्थ्यो। अब let's see हेरौँ किन्ने मान्छे आइपुगेको छ छैन होइन, ट्याक्कसँगले हेरेर गर्नुपर्छ। दिलिप त यार यातायातको मान्छे त छ भन्दै हुनुहुन्थ्यो, खोइ त यातायातको मान्छे को छ दिलिप दाइ? यातायातको मान्छे भएको मान्छेले चिन्दैन यातायात कहाँ छ भनेर, अब के भन्नु यार, साथ साथ केही लिँदैन भन्दै थियो, पैसा सैसा लिँदैन पास गर्नलाई भन्दै हुनुहुन्थ्यो। लाग्न सक्छ पूर्वमा चाहिँ भिड हुँदैन भनेर, पूर्वमा पनि यस्तो भिड हुन्छ, गाडीहरू यति धेरै छ पूर्वमा, काठमाडौँमा मात्रै होइन क्या, यता पूर्वमा पनि गाडी चाहिँ लास्ट छ है गाइस। यहीँ हो यातायात, अब हेर्नु त है यस्तो छ भिड, बाइक राख्ने समेत ठाउँ छैन अब हो। आम्मामामा छिराउने ठाउँ छैन त अन्त। हँ ढिलो यार, खोइ दिलीपले लगेर जानु। सो अब चाहिँ हामी आइपुग्यौँ, अब हामी भित्र छिर्छौँ, त्यसपछि कामधाम गरौँला के के हुन्छ। गाइस यार यहाँ चाहिँ काम भइसक्यो, अनि यहाँ बाइक चाहिँ यहीँ छोड्नु भनेर भन्नुभएको थियो अरे त्यो दाइले चाहिँ, अनि बाइक फेरि उर्लाबारी नै लिएर आऊ अरे क्या। कस्तो मलाई दुःख दिएको होइन, जतिमा तेल पनि खर्च भयो, एक त दुई दुईवटा बाइक लिएर आइयो होइन, अनि फेरि उर्लाबारी लिएर आऊ भन्दै भन्नुभयो अरे क्या। साइको रहेछ थेट। अब फेरि उर्लाबारी जानुपर्ने भयो बाइक लगेर, दिलिप दाइको बाइक यहीँ छोड्नु भनेको थियो अरे होइन, अनि फेरि अहिले चाहिँ लिएर आऊ भन्छ। अनि म चाहिँ बिचाइमा हिँडाइमा परिनँ त, मेरो बाइक अब म त्यत्तिकै लिएर यता र उता हिँडेको हिँडेको, न त दाजुभाइ दुईजना चट्ट त्यो एउटै बाइकमा आइन्थ्यो बिस्तारै च्याट्टसँगले होइन गइन्थ्यो। कस्तो रहेछ यार थेट। सो त्यही हो गाइस, अब फेरि फर्किनु पर्ने भयो। अनि अब फर्किन्छौँ, काम भइसकिसक्यो यहाँ, त्यो नामसारी गरिदिइसक्यो दिलिप दाइले। अनि अब पैसा पनि उर्लाबारी पनि लिनुपर्ने अरे, अनि उर्लाबारीमै त्यो बाइक पनि त्यो मान्छेलाई दिनुपर्ने अरे। सो त्यही हो, अब बाइक लगेर जान्छौँ फेरि अब उतै। दादाको पिक हान्नु भनेको यार गाइस यार, दादा खोइ त हौ, दादा गयो अगाडि दादा, यस दादा यस।
आँट्नु भएको छ झन् ह्याप्पी हुनु न यार दादा यार, तपाईँ यार के हो बुढीलाई ओहो अब 2-4 दिनमा त बुढी ओहो बुढी बुढीसँग उडी उडी लडी बढी गर्ने होला दादा। दादा रे दादा। ल यहाँ दाइहरूलाई भेटिसक्यौँ है हामीले चाहिँ।
होइन, हामी त्यस्तो भन्नु बाइकमा गएर आउँछौँ
आम्मा पुरै ओहोरदोहोर भयो है जे होस्।
अनि भन्ने
अनि यहाँ दाइहरूले यता दाइले लिनु, कसले चाहिँ दाइले लिनु हुने कि तपाईँले चाहिँ?
म जानेलाई फोन गर्छु भन्नुभयो, फोनै गर्नु होइन। हामी एउटै हो।
एउटै हो दाइहरू, सोरुम हो क्या दाइहरूको सोरुम।
दाजुभाइ हो? ए सोरुममा लिन आँट्नु भएको?
बाइकर्स
ए दाइहरूले बेच्नु हुने रहेछ भनेपछि यार यो त कुदाउनको त किन्नु भएको होइन रहेछ नि।
हाम्रो रिकन्डिसन छ हौ दाइहरूको, पूर्वाञ्चलको खतरा रिकन्डिसन छ अरे क्या।
म त कुदाउन पो होला भनेको त हो र। कुन रिकन्डिसन हो त? Bikers zone?
बाइकर्सले त्यहाँ जाने भयो क्या होइन। गाइजहरूलाई खुसीको कुरा हो, धेरैजनाले किन्ने भन्दै हुनुहुन्थ्यो, जोसँग चाहिँ टाइम थिएन, जसले एक डेढ महिनाको टाइम लिँदै हुनुहुन्थ्यो उहाँले यही बाइक किन्न सक्नुहुन्छ दाइहरूको सोरुममा गएर दाइहरूले मिलाएर दिइहाल्नुहुन्छ होइन त।
अँ दाइहरूलाई लियो यार। हो ए म त कुदाउनका लागि पो होला भनेर म त पुरा ए भनेको त होइन रहेछ नि।
तिनवटा कि चारवटा छ।
रिकन्डिसन भनेपछि त यार ठिकै छ, ठिकै हो। तर घरमा राख्ने इच्छा हुँदा हुँदै पनि हामीले बेच्यौँ यो बाइक चाहिँ। मेरो डुक पनि त्यस्तै भएको थियो, बेच्न मन नलाग्दा नलाग्दै बेच्न परेको थियो, त्यो पनि बाहिरकै कामले गर्दाखेरि, दाइको पनि बाहिरकै कामले गर्दाखेरि। ल अब चाहिँ हामी यहाँ क्यासेस लिएर अब चाहिँ हामी निस्किन्छौँ। अब चाहिँ हामी निस्किन्छौँ। लाउनु यो हेलमेट, लाउनु न यो।
त्यो हेलमेट हाम्रै हो।
अनि कसको हो?
ल बाई बाई, ल ल हस् हस् ल ल ल त
ल दाइ लाग्यौँ ल। ल मेरो दाइ,
ओके गाइस, अब हामी फाइनल्ली बाइकलाई यहीँ छोडेर
अब दाइले यार यो लगभग 4.5 लाखमा बेच्नु ल।
4.5 लाखमा बेच्ने हौ मेरो बाइकलाई कति
सो गाइज अहिले चाहिँ हामी घर आइपुग्यौँ। यहाँ यी हेलमेट अब देखेनौ त, हेलमेट देखेपछि त लु पत्यायो अब।
पत्याउँदिनँ।
त्यो दिलिप दाइले भनेको सुनेको अरे पत्याउँदिनँ अरे भित्र।
होला।
ल गाइज अब त्यही हो, अब आज लगभग लगभग यति नै होला भ्लग पनि है। बाइक साइक बेचियो अनि है त। ल अहिलेको लागि भने चाहिँ बाई बाई, पिस।